नमस्ते, तपाई हेर्दै हुनुहुन्छ ज्ञवा संचार अभियानद्वारा सञ्चालित युट्युब पेज।
नमस्कार तथा हार्दिक स्वागत छ रेडियो पत्रिका ओजेलका खबरको विशेष श्रृंखलाबाट। साथमा छु म प्रेम सुनार। श्रोतालाई थाहै छ, ओजेलका खबरको नियमित श्रृंखलाका अलावा केही ठूला घटना तत्काल उठान गर्न पर्ने देखेपछि हामीले विशेष श्रृंखला पनि प्रस्तुत गर्दै आएका छौं। त आज हामी प्रस्तुत गर्दैछौ गत माघ 24 गते तम्घास अस्पतालमा प्रसुति सेवा लिन आएकी गुल्मी अर्खले 9 भाडगाउँकी 30 वर्षीय राधा खत्रीको अपरेशन गर्दा त्यहाँका डाक्टरले पाठेघर भित्र कपडा छाडेर सिलाइदिएपछि उनको ज्यान जोखिममा परेको सम्बन्धी विशेष रिपोर्ट। यस रिपोर्टमा जिल्ला स्वास्थ्य कार्यालय गुल्मी के भन्छ अनि अहिले लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा जीवन मरणको दोसाँधमा रहेकी उनै राधा खत्रीको अवस्था कस्तो छ र उनका परिवारजन एवं शुभचिन्तक के भन्छन् त भन्ने विषयबारे कुराकानी गर्नेछौ। सर्वप्रथम हामी हाल काठमाडौँमा रहेका जिल्ला स्वास्थ्य प्रमुख डाक्टर हरिबहादुर केसीसँग टेलिफोन कुराकानी गर्दैछौ, सुनौ।
अब यो त अपरेसन भनेको होइन प्रेमजी, अब यो त टिमले गर्ने हो क्या यो। अनि त्यो टिममा चाहिँ नि चार पाँचजना डक्टरहरू हुन्छ होइन।
सरसरी नाम ल्याउनु।
अनि हजुर टिममा अब हाम्रो टिममा चाहिँ नि डाक्टर किशोर हुनुहुन्थ्यो, डाक्टर अरविन्द हुनुहुन्थ्यो, अनि हजुर अनि हजुर अनि उहाँहरू सबैजना हुन्थ्यो।
कुन कुन डाक्टर हो? किशोर बन्जाडे हो? किशोर बन्जाडे।
अब त्यसो त खास नहुनु पर्ने हो होइन, त्यो पनि हामी सबै डक्टरहरूलाई बोलाइरहेको छौँ कि त्यहाँ। अहिले म पनि काठमाडौँ आएको छु।
हजुर,
अनि त्यसैले अब हामीहरू सबैजना गुल्मी आउँदैछौँ, के रहेछ हामी पनि हेर्छौँ कि के रहेछ भनेर हामी पनि बुझ्छौँ।
यो जानकारी त तपाईँलाई प्राप्त भइसक्यो नि।
प्राप्त त अहिले एकछिन अगाडि मलाई भएको थियो, फोन गर्नुभएको थियो त्यहाँबाट।
कहाँबाट?
अनि मैले त्यही अस्पतालबाटै मलाई खबर आएको थियो। अनि त्यो मलाई जानकारी आएको थियो, मैले सबैलाई सोधेँ के हो भनेर। अनि हामी सबजना आउँदैछौँ, अनि त्यसपछि के हो भनेर अनि तपाईँलाई फेरि जानकारी गराउँछ नि हामी।
त्यही त, त्यस्तो कुरामा समेत यसरी चाहिँ नेग्लिजेन्स गरेपछि के गर्ने भन्नुहोस् त? ठुलो लापरवाही भयो नि हजुर यसरी त।
त्यो त हो, त्यो त त्यसो त नहुनु पर्ने हो जहाँसम्म लाग्छ होइन। हामी सबै काउन्टहरू चाहिँ गर्छौँ नि होइन, अपरेसन गर्ने बेलामा सबै काउन्ट गरेर नै हामी राख्छौँ यो सबै चिजहरू होइन। त्यसरी चाहिँ अब हामीले फेरि सबै जो जो डक्टरहरू त्यहाँ सम्मिलित हुनुभएको थियो सबैलाई बोलाएको छौँ कि त्यहाँ सब बुझेर, अनि फेरि हामी तपाईँलाई पनि बोलाउँछौँ नि, खबर गर्छौँ नि।
अनि एकजना अलिक मेन चाहिँ कसले हेर्ने अपरेसनमा? रमेश के नेपाल के अरे?
अब मेन त डिएचओ नै हुनुहुन्छ होइन, डिएचओ डक्टर उहाँ मेन त अब डिएचओ नै ले नै अब सबै थोक अर्गनाइज गर्ने हो त्यसमा चाहिँ।
सुरेश नेपाल होइन? सुरेश नेपालले।
अनि हाम्रो यो सबै टिममा डाक्टर सुरेश भयो, डाक्टर किशोर बन्जारे भयो, डाक्टर अरविन्द शाह, डाक्टर अनि सुरेश भयो, डाक्टर रिसा, सबैजना हामी टिम भएर काम गर्छौँ कि त्यहाँ।
त्यही त, जब पाल्पा गएपछि डाक्टरले देखाइदिए, निकालेर पाल्पाको डाक्टरले देखाइदिए, कपडा नै देखा पर्यो, उनकी दिदीले देखिसकिन् होइन, सबैले डाक्टरले देखिसके।
हजुर
यस्तो लापरवाही भयो, यो त गम्भीर रूपमा लिएर छानबिन त होला नि डाक्टर साहब।
त्यो अब हाम्रो डिएचओले के डिएचओ सर पनि आउनुहुन्छ कि त्यतिखेर। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ होइन, यसको लागि हामीले सबैले बोलाएको छौँ क्या, डिएचओ सरहरू पनि आउनुहुन्छ सबैजना आएर।
हजुर,
अनि के त्यसमा के हुन्छ तपाईँलाई पनि हामी बोलाएर जानकारी गराउँछौँ नि। के हो हामीलाई पनि थाहा भएन कि त्यसो त नआउनु पर्ने हो होइन, हामीलाई पनि थाहा भएन, हामीलाई पनि अचम्म लागिरहेछ, त्यसो नआउनु पर्ने हो। किनभने अब सबैजना त्यहाँ आउँदैछन् होइन, अनि के हुन्छ तपाईँलाई हामी जानकारी गराउँछौँ नि, अब के हो कसो भयो किन यस्तो भयो।
मलाई जानकारी डाक्टर साहब, मलाई जानकारी भन्दा पनि तपाईँको यो गम्भीर लापरवाही भएछ र ती राधा खत्री चाहिँ जीवन मरणको दोसाँधमा छन्, अहिले चाहिँ नि उनको ज्यान जोखिममा छ। यस्तो गम्भीर कुराहरूलाई हामीले रोक्न सक्दैनौँ होइन।
हजुर हजुर
यो छानबिन गरेर कारवाही प्रक्रिया के हो कसो कसरी यस्तो हुन गयो, यसप्रति चाहिँ अलिकति गम्भीर भइदिन पर्यो। हामी समाचार रोक्न नसक्ने भयौँ।
ए होइन सर, एकचोटि हाम्रो डिएचओ डाक्टर सुरेशले पनि कुरा गर्दा राम्रै हुन्छ होला।
हजुर, मैले दुई तीन फेरा उहाँलाई दुई तीन फेरा सम्पर्क गरेँ, उहाँको फोन उठेन।
अब प्रेमजी हजुर हजुर
तपाईँको डिएचओ भन्नुहुन्छ होइन, उहाँलाई मैले दुई तीन फेरा फोन गरेँ, पहिला उहाँसँग सम्पर्क गरौँ भनेको उहाँको लागेन र मैले सिधै जिल्ला स्वास्थ्य प्रमुखलाई गरेको हुँ। यसप्रति छानबिन गर्ने, दोषीहरू टिमहरूलाई कारवाही गर्ने एउटा त गर्न पर्यो, नत्र भने त्यसरी त लापरवाही चाहिँ बढ्दै जान्छ।
हजुर हजुर त्यसैले त भनेको अहिले चाहिँ यसो यो नगरौँ क्यारे होइन, हामी सबै त्यहाँ पुग्दैछौँ अनि गरौँ न, त्यो बेटर हुन्छ, कुरा के रहेछ भनेर जान्दा राम्रो हुन्छ होइन, त्यो चाहिँ राम्रो होला नि होइन प्रेमजी।
हजुर हजुर,
यसलाई एकचोटि यसो नगरौँ, हामीहरू सबै त्यहाँ पुग्दैछौँ, त्यसो पनि आइरहनु भएको छ होइन, अनि सबै डक्टरहरू पनि आइरहनु भएको छ। अनि हामी सब गएर के के भएर रहेछ भनेर तपाईँलाई पनि बोलाउँछौँ नि त्यसमा। हजुर तपाईँ के अरे प्रेमजी चाहिँ अहिले कहीँ हुनुहुन्छ गुल्मीमै?
गुल्मीमै छु र म दिनभरि यसै खबरका लागि म पछ्याइरहेको छु।
ए त्यही त मलाई भर्खर एकछिन जानकारी पाएपछि म पनि एकछिन हामीहरू सबैजना स्तब्ध भएको छौँ, कसरी भयो भनेर हामी पनि स्तब्ध भएको छौँ क्या यो कुराहरू सुनेर।
हुन्छ डाक्टर साहब, हस्, धन्यवाद।
हस् हस्।
अब हामी तम्घास अस्पतालको चरम लापरवाहीबाट जीवन मरणको दोसाँधमा पाल्पाको अस्पतालमा राधा खत्रीको कुरुवा बस्नुभएकी उहाँकी दिदी हस्तीचौर 3 माइती भएकी विष्णु केसीसँग टेलिफोन सम्पर्कमा छौं। हेलो विष्णुजी, कुन अस्पतालमा हुनुहुन्छ तपाईँको बहिनी राधा खत्री?
हजुर, मेरो बहिनी अहिले पाल्पा मेडिकल कलेजमा।
पाल्पाको मेडिकल कलेजमा हो प्रवास।
हजुर
तपाईँको बहिनी राधा जो सुत्केरी कहिले भयो र पहिला सुरुमा के के भयो सबै बताउनुहोस्।
हजुर, पहिला डेलिभरी थियो, अनि डेलिभरी हुँदा माघ 24 गते बहिनी डेलिभरी हुन भनेर कङ्ग्रेस लैसक्यो। कङ्ग्रेस लैसकेपछि दिनभरि त्यत्तिकै भर्ना गरियो राख्यो, नर्मल हुन्छ भन्यो। अनि नर्मल हुन्छ भनिसकेपछि पछि लास्टमा 8:48 जाँदा बाबा निकालेको 8:15 बजे के भन्नुभयो भने डक्टरहरूलाई सल्लाह लिँदा अपरेसन गर्नुपर्ने भयो, 5 मिनटभित्रमा अपरेसन नगरे पर आमा र बच्चाको खतरा हुन्छ भन्नुभयो उहाँले।
हजुर
त्यसपछि हस् सर भनेर मैले उहाँले एउटा कागज लेख्नुपर्छ भनेर एकजना त्यहाँको हस्पिटलको सरले कागज लेख्नुभयो। अनि कागज लेखिसकेपछि मलाई पढ्न लगाइदिनु भयो, मैले पढेँ। मैले अपरेसन, मेरो बहिनीको अपरेसन गर्दा होसमा नआए मैले कुनै डक्टर नर्स पिउन कुनै अस्पताललाई कारवाही गर्ने छैन भनेर मैले हस्त भन्ने उहाँले लेख्नुभयो कि मैले त्यतिमा हस्ताक्षर गरेर औँठा छाप लगाएँ।
हजुर।
अनि त्यसपछि मैले त्यस्तो भनेर औँठा छाप लगाएँ। मैले त मेरो बहिनीको अपरेसन गरेर कपडा बेगमा राखिदिनुहोस्, त्यसमा पनि औँठा छाप लगाएको होइन, उसमा औँठा छाप लगाएको होइन। मैले
त्यस दिन 24 गते बिहान थियो या साँझको 8 बजे थियो?
बेलुकी 24 गतिको 8 बजे, 24 गते 8 बजे साँझ।
24 गते 8 बजे थियो। अपरेसन गरिसकेपछि कति दिन राख्नुभयो तम्घासको जिल्ला अस्पतालमा तपाईँकी बहिनी सुत्केरीलाई?
अनि 24 गते अपरेसन गरेर 25, 26, 27 गते पाल्पा प्रवास लाग्यो। अपरेसन गरेको भोलिपल्ट धेरै दुखाइ भयो मेरो बहिनीलाई। धेरै दुखाइ भइसकेपछि सरहरू आउनुभयो र इन्जेक्सन लगाइदिनु भयो, दुखाइ कम भयो। अनि त्यसपछि सरले भन्नुभयो ल बिरामीलाई अपरेसनको बिरामीलाई कालो चिया र रस कालो खाना दिनुहोस् भनिसकेपछि मैले अपरेसनको गरेको बिरामीलाई रस र कालो चिया दिँदा बहिनीलाई साह्रै दुखाइ भयो। अनि धेरै दुखाइ हुँदा डक्टरले मलाई के भन्नु भने तँ धेरै मान्छेहरू बसेर तिमीले यस्तो दुःख गरेको, तेरो बिरामीले लैजा पाल्पा लैजान्छ कि कहाँ लैजानुहोस् ल, तेरो बिरामी लैजा, हामीले सक्दैनौँ, हामीले भन्न मानिनुहोस् भन्नुभयो। मैले के भने डक्टरको भन्ने पालो कुरुवाको सुन्ने पालो भनेर डक्टरको मुखबाट म दुई थोपर रोएँ। अनि त्यतिकै बसेँ। अनि भोलिपल्ट फेरि मेरो बाबुले दुध चुस्दै चुसेन। बाबुले दुध नचुसेपछि मैले डक्टरले बोलाएँ। डक्टरले बोलाइसकेपछि डक्टरले औषधि दिनुभयो। औषधि दिँदा नि मेरो बाबु ललालुलो भयो, दुधै चुसेन, लास्ट भइसकेर बाबुले। त्यसपछि डक्टरहरू सल्लाह मागेँ मैले। सल्लाह माग्दा डक्टरले होइन त्यस्तो भए लैजा भन्नुभयो। एकजना डक्टरले चाहिँ ल मलाई पाल्पालाई रिफर गरिदिनुहोस्, कुन ठाउँमा लान्छु भन्नु, मैले प्रवास लैजान्छु भने मैले उहाँबाट रिफर गरेर यहाँ ल्याएँ। अनि यहाँ ल्याइसकेपछि बाबुलाई नर्स रुममा राखेँ, आइसी रुममा राखेँ। आइसी रुममा 8 दिन राखेँ बाबुलाई। बहिनीको धेरै दुखाइ भयो। धेरै दुखाइ हुँदा यहाँ प्रवास ल्याएर बहिनीलाई इमर्जेन्सीमा भर्ना गरेँ। इमर्जेन्सीमा भर्ना गर्दाखेरि डक्टरहरूले के भन्नुभयो, यहाँ पनि डक्टरले के भन्नुभयो भने पहिला अपरेसन गरेको पाठेघर फुटेर यस्तो दुख्छ भन्नुभयो। 3 चोटि भिडियो गरे कुनै केही देखिएन।
हजुर।
नदेखिँदा फेरि त्यो नदेखिएपछि मेरो बहिनीलाई मैले घरमा पठाएँ। घरमा पठाइसकेपछि फर्काएको बाबुको नरन चाहिँ 16 दिन 11 दिनको दिन 16 नरन हुने मान्छेको 16 दिनको दिन नरन गराएर 2-3 दिन घरमा राखेर फेरि बहिनीको पेट दुख्यो भनेर हस्पिटल ल्याएँ। हस्पिटल ल्याउँदा भर्ना गर्नुभयो, सरहरूले भर्ना गरिदिनु भयो। भर्ना गरिदिँदा बहिनीलाई दुखाइ धेरै भएर सर मेरो बिरामीलाई दुखाइ बढी भयो के गरौँ भनेको एकजना सरले भन्नुभयो मिठो गोली गरेर ठिक छ, हामीले यहाँ दुखाइ बढी भयो भने एकपटक प्रवास लानु, यस्तो साह्रो डल्लो के होला सर भने केही देखिएन खै प्रवास लानुहोस् भन्नुभयो उहाँहरूले।
हजुर
यहाँ मैले प्रवास 16 गते राति 12 बजे कारलाई रिजर्भ गरेर प्रवास ल्याइसकेँ। प्रवास ल्याएर भर्ना गरेँ। 2 दिनसम्म यहाँ डक्टरहरूले कुनै भित्र सामान छ भनेर पत्ता लगाउन सक्नु भएन।
हजुर।
हिजो पनि अपरेसनमा तयारी अवस्थामा थिएँ म। अनि सरले भन्नुभयो आज अपरेसन गरेको 24 दिनको दिन अपरेसन गर्दा यो महिलाको अवस्था कस्तो होला, जटिल छ, एकपल्ट फेरि भिडियो गरौँ भनेर भिडियो गर्दाखेरि किन साह्रो डल्लो मात्रै भएर सरले ल अपरेसन गर्ने लैजाने भन्नुभयो। अपरेसन 11 बजे गरेको मेरो बिरामीलाई अपरेसन गर्न 4 बजीसम्म लाग्यो मेरो बिरामीको अपरेसन गर्न। अनि अपरेसन गर्दा सरहरूले तपाईँ भिडियो गर्नुपर्छ, आन्द्राको भिडियो गर्नुपर्छ, त्यो सबै अपरेसन फुकाएको तालाभित्र राखेको सब भिडियो गरेर मलाई देखाउनु पर्थ्यो, कपडा पनि मलाई देखाउनु पर्छ। त्यसपछि अहिलेसम्मको मेरो खर्च 80,000बाट माथि गइसक्यो। मेरो बिरामीको गम्भीर अवस्था छ हेर्नुहोस्,
अहिले उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ सुत्केरी बहिनी?
त बोल्न सक्नुहुन्न।
पुरा बेहोस हो।
हजुर पुरा बिहोस अलिअलि आइसियुमा राख्यो। डक्टरहरूलाई कस्तो छ भन्दा नि केही सुधार छ, तपाईँ नआत्तिनुहोस् भन्नुहुन्छ मात्रै डक्टरले मलाई।
बहिनीको त पाठेघरमा देखियो नि त्यो कपडा कत्रो छ, कस्तो छ?
सेतो कपडा छ जुन हामीले हस्पिटलमा पट्टीहरू बाँधिने त्यस्तो कपडा हुन्छ नि, त्यस्तै कपडा छ, सेतो कपडा छ।
ए
त्यो कपडा गलतहरू हुन्छ भनेर पुछ्नको कारणले राख्नुभयो होला डक्टरहरूले।
हजुर हजुर।
त्यसपछि पुत्राको कारण राख्नुभयो, डक्टरले देखिनु भयो, त्यही नै भयो।
त्यसपछि त्यही पाठेघरभित्र राखियो र बाहिर सिलाइयो।
हजुर, पाठेघरभित्र राखेर सिलाइयो। सिलाइसकेपछि बहिनीलाई दुखाइ बढी भयो। दुखाइ हुँदा अब धेरै गर्दा पनि कुनै पत्ता लाग्न नसकेर अपरेसन गर्नुपर्छ, यहाँ के छ भनेर डक्टरले बोलिदिनु भयो। लास्टमा हिजो मलाई अपरेसन गरिसकेपछि बिरामी बेहोस थियो, त्यहाँ बिरामी भेट्न आइरहन सुरुमा मलाई त्यो कपडाहरू देखाउनु भयो डक्टरले। डक्टर कसरी छोडिदियो भनेर हामीलाई कसरी हुन्छ, पहिला सामान गर्ने हो, हामीले गनेर यो ठिक छ भनेर दिने मान्छे ठिक छ भने त्यहाँ बन्द गर्ने हो, हामीले बन्द गर्ने हो, यी तेरो बिरामी यस्तो छ भनेर भन्नुभयो। आन्द्राहरू पनि बिच बिचमा छिरिसकेछ अनि पुग्यो छ। आन्द्राको डक्टर हिजो पनि आउनुभएको, अहिले पनि 4 बजे आउनुहुन्छ अरे। मैले रिक्वेस्ट गरिरहेको छु सिस्टरसँग, मेरो बिरामीको गम्भीर अवस्था छ होइन।
डाक्टर साहबले पुष्टि चाहिँ गर्नुभयो, यो टालो अपरेसन गर्दा तम्घास अस्पतालले यसरी राखेको भन्ने पुष्टि चाहिँ गर्नुभयो। त्यसो भए
हजुर, अब डक्टरले मलाई स्वयं मैले त्यो ठाउँमा होइन अन्य कसले भन्छ, म सुन्दिनँ बाँधिन पनि तयार छु। मेरो स्वयं मैले मेरो आँखाले देखेको छु त, देखेको छु सर। हेर्नुहोस्, हिजो मैले किन भने म त्यो अवस्थामा त्यस्तो देख्दा मलाई अब फेरि भयो नानीले मैले त्यो सबै धेरै गरेर मैले दिन पर्ने छ, धेरै गरेर लिएन, त्यो मात्रै मेरो गल्ती छ।
त्यही त डाक्टरले पुष्टि गरिहाल्नुभयो, देखिहाले, धेरैले देखिहाले, त्यो कुरा हामीलाई पनि जानकारी भयो। अनि बहिनीको उमेर कति छ?
बहिनीको उमेर अहिले 30 वर्ष भयो।
30 वर्ष। पहिलो सन्तान, दोस्रो के हो?
पहिलो सन्तान छोरी छ, 14 वर्षकी छोरीलाई अहिले 14 वर्ष पछाडि जन्मेको छोरा हो।
त्यही त मैले जब तपाईँहरूले त्यहाँ तनाव भयो भन्ने सुनेर म तम्घास अस्पतालमा त्यति बेला के भनियो भने ती महिलाले बच्चालाई दुध खुवाउनै जाने कि रहन्छन् आदि इत्यादि भनियो र म फर्केर आएँ। त्यसपछि तपाईँहरूसँग सम्पर्क गर्न पाइनँ, अहिले मात्र यो कुरा मलाई जानकारीमा आयो।
हजुर
अनि बहिनीको झन्डै अब ज्यानै लिने खालको यस्तो चरम लापरवाही तम्घासको जुन जिल्ला अस्पताल भन्नेले गरेको छ, यसप्रति तपाईँहरू के गर्नुहुन्छ? अब तपाईँको 70-80 हजार रुपियाँ त खर्च भइसक्यो, एकातिर ज्यान जोखिममा छ बहिनीको। यस्तो चरम लापरवाही प्रति तपाईँ महिला लगायत यो गुल्मी जिल्लाका बासिन्दाहरू अब उठ्ने कि नउठ्ने?
तर उठ्नु पर्यो नि त। म एउटा महिलामाथि यो साह्रै अन्याय भयो, मैले किन आउने? मैले त हस्ताक्षर गर्छु आफ्नो काम गरेको थिएँ। मेरो बिरामी अपरेसन गरेर बेहोस भयो अनि कुनै अस्पताल कारवाही गरेको छैन भनेको मैले हस्ताक्षर र अनि औँठा गरेको थिएँ। मेरो बिरामीलाई दुईपटक अपरेसन गर्नु परोस् अनि कपाल छोडिजानु त मैले हस्ताक्षर गरेर औँठा छाप गरेको होइन सर। मैले
अनि तपाईँको ज्वाइँ हुनुहुन्छ नि, भारतीय सेनामा हुनुहुन्छ अरे भन्ने सुन्नियो, नाम के हो?
ज्वाइँ चाहिँ हुनुहुन्छ मेरो, उहाँको छत्रबहादुर खत्री ज्वाइँको नाम हो, अनि सुत्केरीको राधा खत्री हो।
के हो नाम? हजुर। अनि ज्वाइँ कहाँ हुनुहुन्छ अहिले?
ज्वाइँ अहिले हस्पिटलमै हुनुहुन्छ।
फोनमा कुरा गर्न पाइन्छ?
म एकदम टाढा छु, म अहिले मलाई ब्लडको एकदमै आवश्यकता छ मलाई।
अनि के भन्दैछन् डाक्टरले? अब बहिनीको ज्यान कस्तो छ के भन्दै हुनुहुन्छ डाक्टर साहबहरूले?
अब हेर्नुहोस्, बहिनीको अवस्था साह्रै जटिल छ, गम्भीर अवस्थामा छ बहिनी। मैले यो ठाउँमा पनि ब्लडहरू नपाउँदा सरहरूले खोजिदिनु भयो, ब्लड नपाएर अहिले म बुटोल जाँदैछु ब्लडहरू लिन। मेरो बहिनीको बी पोजिटिभ ब्लड हो, बी पोजिटिभ ब्लड लिन बुटोल जाँदैछु अहिले।
ठिक छ, जुन चरम लापरवाही गरेर कसैको ज्यान जोखिममा पारिदिएको छ तम्घास अस्पतालले, यसप्रति पक्कै पनि गुल्मेली जनताले छाड्ने छैनन्। कुनै एउटा सुत्केरीको जुन ज्यान जोखिममा पारिएको छ, अपरेसन गरेर पाठेघरभित्र बच्चा निकालिसकेपछि जुन पाठेघरभित्र जुन पुसपास गर्ने कपडा राखेर जुन ज्यान जोखिममा पारिएको छ, यसप्रति सम्बन्धित पीडित पक्ष मात्र न
हजुर, किन आउने हेर्नु सर, मेरो कथन त्यो जुन पार्टीघरभित्र उहाँले कपडा राख्नुभयो, कपडा नै साह्रो त आन्द्रा पुगिसक्यो कि
पुगिसकेका थियो, पिपिपिप थियो रे, रक्ताम्य थियो रे नि त अवस्था।
साह्रो त आन्द्रा पुगिसकेको छ, आन्द्रामा पल पल परेछ। आन्द्राको डक्टर आएर मैले ठिक छ, मैले गर्न सक्ने र मेरो क्षमता धेरैसम्म म गर्न सक्छु, बिरामी बच्न नि सक्छ, नबच्न गम्भीर अवस्था छ भनेर भनिसक्नुभयो डक्टरले मलाई।
ओहो ओहो, ठिक छ, पक्कै पनि यो चरम लापरवाहीलाई हामी भण्डाफोर गर्दैछौ। तपाईँ ब्लड खोज्दै जानुहोस्। अन्त्यमा के भन्नु छ तपाईँलाई?
मलाई त अरू मैले कुनै पनि खोजेको छैन दाइ। सर हेर्नुहोस्, मैले किनभने त्यो कुनै खोजेको छैन। मेरो बिरामीको मेरो बिरामीको जटिल अवस्थालाई कसरी हुन्छ, जटिल अवस्थालाई समस्याको समाधान गर्न पर्यो, बिरामीको अवस्था ठिक गर्नु पर्यो, अनि त्यसपछि बल्ल गराउन भन्नुहुन्छ। त्यसपछि त्यो हस् सर भने मैले चाहिँ रिपोर्ट चाहिँ जुन दिन योबाट हस्पिटलबाट डिस्चार्ज हुन्छ त्यसै दिनमा रिपोर्ट ल्याएर, रिपोर्ट पाएर पारेको रिपोर्ट ल्याएर हजुर जिल्लालाई देखाउन सक्छु मैले।
ल हस् त है त।
हस्।
सुनिहाल्नुभयो श्रोता, जिल्ला अस्पताल गुल्मीको कति चरम लापरवाही छ भन्ने कुरा हामीले विगतमा पनि यस्ता लापरवाहीहरूबारे सेवाग्राहीहरूबाट सुन्दै आइरहेका थियौं। अटेरी गर्ने, राम्रो वचन नबोल्ने सेवाग्राहीहरूसँग अनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्नेहरूले आफ्नो कर्तव्य ननिभाउने यस्ता गुनासा सुनिँदै आइएको थियो। तर अहिले पछिल्लो चरण यो चरम लापरवाही जुन भाडगाउँकी राधिका खत्रीमाथि कतिसम्मको लापरवाही भयो भन्ने कुरा, अपरेसन गर्दा प्रयोग गरिने पुछपाछ गरिने कपडा झण्डै आधी किलो ओजनको कपडा त्यसै पाठेघरभित्र छाडियो, जसले गर्दा अहिले राधा खत्रीको ज्यान जोखिममा छ। यसको जिम्मेवारी त्यस अस्पतालले र ती डाक्टरले लिने कि नलिने?
अब हामी यस घटनालाई नजिकबाट निहाल्नुहुने नेपाली कांग्रेस गुल्मीका जिल्ला सचिव छन्द पहराईसँग टेलिफोन सम्पर्कमा छौं। यस घटनालाई उहाँले कसरी लिनुभएको छ सुनौ। हजुर नमस्कार छन्द पराईजी, गत माघ 24 गते साँझ करिब 8 बजेतिर तम्घास अस्पतालमा जुन अपरेसन गर्दा अर्खले 9 भाडगाउँकी राधा खत्री जो सुत्केरीको अपरेसन गरिसकेपछि डाक्टरले पाठेघरमा त्यो प्रयोग गरिने कपडा भित्रै राखेर बाहिरबाट सिलाएर अहिले ज्यान जोखिममा पारेर अहिले पाल्पा प्रवास अस्पतालमा भर्ना हुनुभएको छ।
नमस्कार।
यसलाई कसरी लिनु भएको छ यस घटनालाई?
अनि यो त एउटा सुन्दाखेरि पनि एकदम कहानी लाग्दो घटना हो यो।
हजुर
मैले पनि अलि आउने सुनेको हो होइन।
हजुर
अब यो तम्घासमा, यो तम्घास हस्पिटलमा यस्तो चाहिँ अपरेसन भएका बच्चा निकालेकाहरू त धेरै थाहा पाइयो, तर यसरी चाहिँ हेलचक्राइ डक्टरले हेलचक्राइ गरेर डक्टरको लापरवाही अब त्यो चाहिँ कपडा भित्र राखेर सिलाइ गरेर बिरामीलाई चाहिँ त्यस्तो अवस्थामा राखेको त यो त अहिलेसम्म मैले सुनेको पनि थिएन।
हजुर। यो त गुल्मी जिल्लाको लागि त्यो सबैभन्दा चरम लापरवाही होइन त?
अनि एकदमै लापरवाही हो यो, त चरम लापरवाही हो। अब यहाँभन्दा अर्को लापरवाही अर्को हुन सक्दैन। अहिलेसम्म यस्तो मैले घटना सुनेको पनि थिएन र सुन्न पनि नपरोस्।
हजुर
अब यसको लागि चाहिँ अब यसको सत्य तथ्य कुराहरू के हो कसो यो त अब सम्बन्धित निकायले पनि ध्यान दिनुपर्ने छ जस्तो लाग्छ मलाई।
हजुर
र मैले थाहा पाएको बिरामी अहिले पाल्पा हुनुहुन्छ, अब उहाँको स्थिति चाहिँ नाजुक छ भन्ने मैले पनि थाहा पाएको छु।
हजुर
त्यसले गर्दाखेरि यो त अब कुन डाक्टर साहबले गर्नुभयो त्यो त मलाई थाहा भएन।
हजुर
तर अब तम्घास हस्पिटल, तम्घासको एउटा सरकारी हस्पिटल, हाम्रो एउटा जिल्लाको एउटा गरिमामय हस्पिटल, त्यसलाई अब हामीले चाहिँ अपग्रेड गर्ने हाम्रो चाहिँ एउटा सोचाइ पनि हो।
हो
यो हस्पिटलको चाहिँ जो अब यसलाई अलिकति चाहिँ सही थप्ने अलि यसलाई हाम्रो सोच पनि त जिल्लाको होइन।
हजुर।
त्यो अवस्थामा यो डक्टरले लापरवाही गरेर त्यसरी चाहिँ कपडा भित्र छोड्यो भन्ने समाचार बाहिर आउँदाखेरि त्यो समग्र सिङ्गो एउटा जिल्लाको हस्पिटलकोले चाहिँ एउटा बेइज्जत गरेको छ र समग्र डक्टरहरूमाथि नै एउटा प्रश्न चिन्ह खडा गरेको छ र डक्टर हस्पिटलले एउटा चाहिँ विश्वासको एउटा प्रश्न चिन्ह पनि खडा भएको छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो कि पराईजी सुत्केरी गराउन ल्याए बापत पैसा पाइन्छ भन्ने ठाउँमा आएर उल्टो 80,000 जति खर्च गराउने भइसक्यो र त्यो पैसा भन्दा पनि ठूलो कुरा राधा खत्रीको ज्यान अब जोखिममा छ। यसको जिम्मेवारी त्यस अस्पताल र ती डाक्टरले लिने कि नलिने?
अनि यो त अब त्यस्तो डक्टरको लापरवाहीको कारणले गर्दाखेरि त्यो बिरामी वहाँसम्म पाल्पासम्म पुग्नु पर्यो। डक्टरले चाहिँ सही तरिकाले चाहिँ अब बुद्धि पुऱ्याएर अपरेसन गरेको भए यस्तो अवस्था सिर्जना हुने थिएन।
हजुर
त्यसले गर्दाखेरि यो त अब डक्टर, अब त्यो हस्पिटलको सम्बन्धित निकाय, अब उहाँहरूले बाहेक जिम्मा त कसले लिन्छ, उहाँले लिनै पर्यो नि।
हजुर
त्यसको लागि अब उहाँ बिरामीसँग पनि पुनः सम्पर्क गरेर हामीले सम्बन्धित निकायमा अब कुराहरू पुर्याउन पर्छ जस्तो पनि मैले पनि एउटा सोच बनाएको छु। किनभने एउटा शुभचिन्तकको नाताले सम्पूर्ण किसिमको चाहिँ क्षतिपूर्ति चाहिँ अब मान्छेको अहिले पनि ज्यान उहाँको चाहिँ बाँच्ने हो होइन, त्यो पनि अब अझै पनि भन्न सक्ने अवस्था छैन भन्छन् होइन।
हजुर।
त्यसकारण यो सम्पूर्ण चाहिँ क्षतिपूर्ति चाहिँ यो त डक्टर, अब सम्बन्धित त्यो अस्पताल अब कसले गर्ने, यो त सम्बन्धित निकायले यसको त खोज्दो लगाएर यो त क्षतिपूर्ति गर्नु पर्यो नि, त्यो लापरवाही त भएन।
हस्, धन्यवाद। यस घटनालाई तपाईँ आफ्नो तर्फबाट पनि भूमिका खेल्नुहोला र दोषीमाथि कारवाही गर्ने वातावरण मिलाउनका लागि सबैसँग सम्पर्क राख्नुहोला। तपाईँ एउटा राजनीतिक दलको कार्यकर्ता भएको नाताले र अन्य दल, अन्य विचार, अन्य सर्वसाधारण जनताले पनि यो सुन्न पर्छ र सत्य तथ्य यस घटनाको छानबिन नभएसम्म, सम्बन्धित डाक्टरलाई कारवाही नभएसम्म छाड्नु हुँदैन र जनता अब सडकमा उत्रिनुपर्छ भन्ने कुरा यस घटनाले देखाएको छ। हस्, धन्यवाद।
हस्।
सुनिहाल्नु भयो श्रोता, जिल्ला अस्पताल तम्घासको यति ठूलो लापरवाही त्यो पनि झण्डै एक महिना अघिदेखि भएको छ, तर अहिलेसम्म गुपचाप न पीड़ितले संचार माध्यमलाई भन्न सके न त संचार माध्यमले नै खोज्न सके। जे होस्, ढिलै भए पनि ओजेलका खबर युनिटले हिजोदेखि यस घटनालाई बाहिर ल्याएको छ। आशा छ भोलिदेखि आम संचार माध्यममा आउनेछ र छानबिन भई दोषीमाथि कारवाही वा पीड़ित पक्षले क्षतिपूर्ति पाउनेछन् भन्ने अपेक्षा राख्दै यतिन्जेल सुनेर साथ दिने तपाई श्रोता अनि प्रविधिमा साथ दिने महेश बोरालाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।